नमस्ते। भोलि 27 जुलाई हो अनि यो खेलाइचीको दिन चाहिँ होइन। हाम्रो निम्तिको लागि कालिम्पोङमा लगभग 12 बजीदेखि चाहिँ 13 जना शहीद भएको थियो 86मा। अनि त्यो 86मा जतिजना शहीद भएको हाम्रो गोर्खा जातिलाई चाहिँ उहाँहरूको रगत जुन चाहिँ बग्यो 38 इयर्स अगो, त्यसले चाहिँ आजको दिनमा हामीले कतिवटा सहुलियत पायो। हामीलाई पहिला नेपालको भन्थ्यो, तर भारत नागरिकको नोटिफिकेसन पनि उहाँहरूको शहीदको रगतले। म दार्जिलिङको जनतालाई भन्नु चाहन्छु, खेलाइची नगरौँ यो दिन। हामीले रिक्वेस्ट गरिरहेको छौँ, एक दिन 27 जुलाईमा विपक्षीहरूले भन्दैछ बन्द, हामी बन्दको खिलाफ छ, तर एक घन्टाको लागि शहीदको सपना जुन चाहिँ हाम्रो चाहना थियो त्यसको निम्ति, उहाँहरूको शहीदको रगतको निम्ति हामी व्यापारीहरूले, म पनि व्यापारी नै हुँ, व्यापारीहरूले एक घन्टा सटर डाउन गरेर डल्लै बन्द गरेर होइन, आउजाउ होस् न, यो कसलाई करकाप पनि होइन, तर एउटा अनुरोध हो। माइनोरिटीहरू जतिजना छ, तपाईँहरूको पनि मरवाडी शहीद भएको थियो, बिहारी शहीद भएको थियो खरसाङतिर। खेलाइचीको दिन होइन, आइन्दादेखि हरेक साल भन्नु नपरोस्, कुनै पार्टीले भन्नु नपरोस्, 27 जुलाई हरेक साल 12 बजीदेखि 1 बजी जहिले गोलीकाण्ड भएको थियो 86मा, त्यति बेला बन्द एक घन्टाको लागि शहीदको निम्ति सटर डाउन गर्नु भनेको यो ठुलो कुरामा आएको होइन, यो खेलाइची कुरा पनि होइन। अनुरोध गर्छु, भोलि हाम्रो समर्थकहरूसँग म बजार बीचमा शहीद वेदी बनाएर शहीदको सपनाको लागि म त्यहाँ खडा भएको हुन्छु 1 बजीसम्म। अनि त्यही हो, बिन्ती छ, तपाईँहरूले यो अनुरोधलाई सुनिदिनुहोस्। होइन, हामी मान्दैन, एक घन्टा पनि तपाईँहरूले गोर्खा शहीदहरूको लागि दिनु सक्नु भएन भने म त्यही दोकानहरूबाट गएर पिकेट गर्दिनँ, पुरा सामान किन्छु। जुन जुन दोकान एक घन्टा पनि हाम्रो शहीद अनि हाम्रो सपनाको लागि एक घन्टा राख्नु सकेन भने म अनि मेरो समर्थक गएर जुन जुन दोकान छ डल्लै दोकान नै म त्यहाँबाट सामान किन्छु। त्यसकारण खेलाइची नगरौँ, एउटा अनुरोध हो। गोर्खा विरोधीहरूले यो जुन चाहिँ एक घन्टाको लागि पनि मान्दैनौँ के भन्दैछ, उनीहरू छोडिदिउँ, उनीहरू गोर्खा हो कि होइन। र हाम्रो पार्टी यसमा एकदमै गम्भीरपूर्वक छौँ। यो 27 जुलाईदेखि अगाडि हाम्रो जातिको मागको लागि हामी अगाडि बढिरहेछौँ। खेलाइची नगरौँ, हाम्रो मन नदुखाउँ। धन्यवाद।